देवानगञ्जको हिंसा अहिले रोकिएको छ, बजार खुलेका छन्, बाटोमा चहल पहल बढेको छ।
तर फुटेका सटर, जलेका पसल र भत्किएका घरहरूले भने हिंसाको घाउ अझै बोकेका छन्। सरकारले मृत्यु भएका परिवारलाई राहत र परिवारका एक सदस्यलाई रोजगारीको व्यवस्था गर्ने भनिसकेको छ। घाइतेहरूको उपचार खर्च पनि सरकारले नै बेहोर्ने जनाएको छ। तर हिंसामा पसल र घर भत्किएर पीडित दर्जनौं परिवार सरकारी राहतको पर्खाइमा छन्। देवानगञ्जमा मात्र सीमित नरहेको तोडफोड र आगजनी इनरुवा, हरिनगर, कोशी गाउँपालिका र भोक्रा नरसिंह गाउँपालिकासम्म फैलिएको थियो। कतै पसलका सटर तोडिए, कतै सामग्री लुटिए, कतै व्यवसाय सञ्चालन गर्नै नसक्ने गरी संरचना भत्काइयो।
पूर्व तिरोडीतिर चाहिँ आन्दोलन भइराखेको थियो, यहाँ चाहिँ शान्तिपूर्वक नै थियो। त्यहाँबाट सबैजना आएर चाहिँ लगभग 4 बजे, 4:30 बजेको समयमा यहाँ आएर चाहिँ तोडफाड, एउटा पनि तालचा छोडेनन्, सबै सामानहरू लुटपाट भयो। अनि टेलिफोन हुँदा चाहिँ भाइहरू घरमा थियो, भाइहरू सबैजनाले भन्यो यस्तो भइरहेको छ। यो चाहिँ हाम्रो सामुदायिक झगडा भएन, हाम्रो धर्मको झगडा होइन, यो लुटतन्त्र भयो।
र सूक्ष्म ढङ्गले छानबिन भएर दोषीमाथि कारबाही र जनको पनि नोक्सान भयो, धनको पनि नोक्सान भयो, त्यो सबैको चाहिने क्षतिको विवरणहरू चाहिने निष्पक्ष ढङ्गले सूक्ष्म ढङ्गले चाहिने छानबिन गरेर चाहिने क्षतिपूर्ति दिनुपर्छ भन्ने उनीहरूको माग छ।
पीडितहरूका अनुसार मृतक परिवारलाई राहत दिनु राज्यको दायित्व हो, तर हिंसाका कारण जीवनभरको कमाई गुमाएका व्यवसायी र सर्वसाधारण पनि राज्यकै नागरिक हुन्। धेरैले ऋण लिएर व्यवसाय सुरु गरेका थिए। अहिले पसल पुनः सञ्चालन गर्ने पुँजी समेत छैन। स्थानीयका अनुसार प्रशासनले क्षतिको विवरण सङ्कलन गरे पनि पुनर्स्थापना वा क्षतिपूर्तिको कुनै स्पष्ट निर्णय गरिसकेको छैन।
प्रदेश सरकारले चाहिँ के के विषयमा चाहिँ क्षति भएकोमा हामीले रकम उपलब्ध गराउने भन्ने कुरा चाहिँ निर्णय गरिसकेका छ। त्यो आधारमा प्रदेश सरकारले त्यो क्षतिपूर्ति चाहिँ गर्छ, दिन्छ। र सङ्घको सरकारको हकमा चाहिँ क्षतिपूर्तिको विषयमा क्षतिपूर्तिको आधारमा दिने विषय अहिले निर्णय चाहिँ भइसकेका छैन।
सम्पूर्ण घटनाको एउटा यकिन हरिनगर गाउँपालिकामा आइसकेपछि हरिनगर गाउँपालिकाबाट कति हामीले तिनीहरूलाई राहत दिन सक्छौँ र कति राहत हामीले जिल्ला प्रशासन मार्फत हामी दिलाउन सक्छौँ, कति राहत प्रदेश सरकारबाट दिलाउन सक्छौँ र सङ्घीय सरकारबाट त्यो कुन किसिमको हुन्छ, त्यसैको लागि हामीले अहिले सूचना सङ्कलन गरिरहेको छु।
हिंसा रोकिएको छ, तर आर्थिक असर अझै बाँकी छ। पसल गुमाएकाहरू, घर भत्किएकाहरू र जीविका गुमाएकाहरू भने अझै आफ्नै बलमा उठ्ने सङ्घर्षमा छन्।
राज्यले पीडितहरूको राहतमा कतिको ध्यान दिन्छ, पीडितहरू पनि यसैमा आशा राखेर बसेका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, देवानगञ्ज, सुनसरी।